अदालतको तर्फबाट जे आदेश भएको छ सुरुदेखि नै म त्यसलाई अहिलेसम्म सम्मान गरेर अगाडि बढिरहेको छु।
हामी सन्दिप लामिछानेको एजेन्ट भएर होइन, यहाँ 3 करोड जनतालाई भोलि यो मार पर्नबाट बचाउनको लागि मानवाधिकारमा आएका छौँ। र संवैधानिक व्यवस्था अनुसार चाहिँ बलात्कार आरोप लागेको व्यक्तिलाई धरौटीमा छोड्न पाइँदैन, कि पूर्ण सफाइ दिनुपर्छ कि जेलै हाल्नुपर्छ भन्नेमा सन्दीपको यस्तोले 3 महिना छोरालाई त थुन्यो, बाबुआमालाई 20 लाख ऋण पनि बोकाइयो आज।
अहिले सक्दिनँ, तर सरसर्ती हेर्दा हाम्रो क्षेत्राधिकारीहरू त पर्दैन।
सर पर्छ, किन भन्दा
सबैलाई चाहिँ के हुनु भने स्वच्छ पूर्वपक्षको अधिकार चाहिँ सबैसँग हुन्छ, त्यो चाहिँ सबै नागरिकहरूले पाउने विषय हो। तर सामान्य व्यक्तिहरू चाहिँ अरू पनि भएको हुनसक्छ यस्तो, र अध्ययन नगरेको हुनाले अध्ययन नगरेको विषयमा यसको एन्सर गर्नु
अपराधीहरू भनौँ, भोलिका बलात्कारीहरू यो 50 लाख तिर्यो भने त जुनसुकै व्यक्ति पनि यो रिहा हुन सक्ने।
नयाँ नजिर उत्पत्ति हुनुको पछाडि चाहिँ कारण के देख्नुहुन्छ?
यसमा धनाढ्यहरूलाई उन्मुक्ति दिने।
Good TV, do good, be good.
कुलसाङ अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि दादा।
ल, हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल ल।
हो, यहाँ रहेछ नि त। अनि दुईटा कफी।
अब आमा बेकरीसँगै आमा कफी।
ऋणको बोझ थप्ने साथै सन्दीपको दोष प्रमाणित नहुँदै गोपनीयताको हनन गर्ने, तर सबै प्रमाणहरूबाट बनावटी आरोप भन्ने तथ्य सङ्कलन भइसक्दा पनि उक्त पीडक युवतीलाई भने कुनै पनि सजायको कुनै कुरै छाडौँ रोबोटको रूपमा प्रयोग गरी नाम रूप पुरै विवरण गोप्य राखी एकतर्फी संरक्षण गरिएको र बलात्कार जस्तो आरोपमा कि त दण्ड कि त दोषमुक्त सफाई दिनुपर्नेमा गैर संवैधानिक धरौटी आदेश गरेर अन्य धनाढ्य जघन्य अपराधीहरूलाई बचाउने खालको नजिर स्थापना गरेको हुनाले राज्यले निर्दोषलाई पैसाका लागि पासो थाप्दै भोलिका पीडितहरूको समेत अधिकार हनन हुने हुँदा गम्भीर असर जनस्तरमै पर्ने ठहर गर्दै जनताको तर्फबाट उक्त धरौटी रकम फिर्ता गराई यथाशीघ्र सन्दीपलाई सफाई दिलाई संवैधानिक र संविधान र मानवाधिकारको रक्षाको लागि यो निवेदन गरिएको छ।
हस्, तपाईँ निवेदन पेश गरेर आउनु।
हामी दर्ता नम्बर लिन्छौँ र अलिकति उहाँको जवाब पनि। यो विषय त सन्दीपको मात्रै मानवाधिकार हनन होइन, सन्दीपको मानवाधिकार हननको लागि उनकै परिवार र उनले गर्नुपर्थ्यो निवेदन। यो चाहिँ 3 करोड जनतालाई हान्यो। अब यो नजिरले हेर्नुहोस्, त्यो भएर हामी आएको है।
ओके,
यो आम जनताले सिक्नुपर्छ।
दर्शक पनि हामी मानवाधिकार आयोगको कार्यालयमा छौँ। यतिखेर सामाजिक अभियन्ता तारा बराल मानवाधिकार आयोगमा
दर्ता नम्बर 1452 छ है आजको मितिमा।
माथिबाट फेरि मिटिङमा हुन्छ।
अहिले किन मिटिङमा त हामीले कुरा गर्दा एकदमै छिटो। प्राय गरेर हामीले हेर्दाखेरि सानातिना केस लाग्छ होला, यो गम्भीर 3 करोडै जनतालाई प्रभाव पार्न सक्ने तरिकाको अदालतले आदेश दिएको कारणले आज हामी यहाँ उपस्थित भएका छौँ। हामी विषय विशेष सन्दिप लामिछानेको केससँग जोडिए पनि हामी सन्दिप लामिछानेको एजेन्ट भएर होइन, यहाँ 3 करोड जनतालाई भोलि यो मार पर्नबाट बचाउनको लागि मानवाधिकारमा आएका छौँ। सरहरूले पनि अदालतको विषय भनेर जवाब दिन मिल्दैन जस्तो लाग्छ मलाई, किनभने आम जनता मानवाधिकारमा आउने भनेको अदालतकै विषय र अदालतबाट जनतालाई, पब्लिकलाई, एउटा व्यक्तिलाई कसैलाई पनि अन्याय पर्यो भनेर नै यहाँ आइपुग्छ। हामीले आज राखेको विषयमा चाहिँ के छ भन्दाखेरि जब सन्दिप लामिछानेको एउटा बलात्कारको आरोपमा 3 महिनासम्म जेलमा थुनेपछि 20 लाख धरौटी हिजो उच्च अदालत पाटनले तोक्यो। त्यसले के के गर्यो भन्दा एउटा कुरो धरौटीमै छोडिदियो भने 27 दिनसम्म थुनेर छोड्ने अरूको प्रावधान हुँदाहुँदै सन्दिप लामिछानेलाई ती 3 महिना थुनियो। अर्को कुरो संवैधानिक व्यवस्था अनुसार चाहिँ बलात्कार आरोप लागेको व्यक्तिलाई धरौटीमा छोड्न पाइँदैन, कि पूर्ण सफाइ दिनुपर्छ कि जेलै हाल्नुपर्छ भन्नेमा उनी निर्दोष हुन् भनेर अदालतले प्रमाणित गर्यो धरौटीमा छोड्नु भनेको। तर भोलिलाई नजिर यस्तो नराम्रो स्थापना भयो कि भोलिका भयङ्कर खुङ्खार अपराधी बलात्कारीहरू चाहिँ, धनाढ्य बलात्कारीहरू चाहिँ 20 लाख, भोलि 30 लाख गरेर 50 लाख गर्दै गर्दै सम्पत्तिको प्रयोगमा बलात्कारीहरू जन्मिने भयो यो नजिरले गर्दाखेरि। त्यो भएर चाहिँ आम जनताहरूलाई थुन्दै पैसा उठाउँदै राज्यले गर्न थाल्यो भने के गर्ने त्यो बेलामा भनेर हामी बेलामा सतर्क भएर 20 लाखको घोर विरोध गर्दै यदि उनी बलात्कार हुन् भने जेल हालियोस्, बलात्कारी हुन् भने।
होइन भने धरौटीमा छोड्नु भनेको उनी निर्दोष हुनु हो, बाहिर जानै पाउँदैन त बलात्कारीले त। र एउटै महिला जो सन्दीपको नाममा जोडिएकी छिन् उनलाई रोबोट जस्तो पात्र बनाइएर लुकाएर राखिएको छ। उनको नक्कली जन्मदर्ता अदालतबाट प्रमाणित भइसक्यो, सबैतिरबाट अस्पतालबाट प्रमाणित भइसक्यो। उनले त्यो जन्मदर्ता कुनै पनि पढाइका सर्टिफिकेटमा प्रयोग गरेका छैन सर, मात्रै सन्दीपलाई फसाउनको लागि भनेपछि सन्दीपलाई फसाउनकै लागि एक महिना अगाडि नक्कली जन्मदर्ता बनाएको ठहर भइसके पछाडि सन्दिप पूर्ण रूपमा सफाई पाउनुपर्छ र भोलिका अरू जनताहरूलाई, अरू युवाहरूलाई थुन्दै पैसा असुली गर्दै राज्यले गर्न पाउँदैन यस्ता काण्डमा। यदि यसो गरेर गयो भने भोलि वास्तविक पीडित र बलात्कारमै परेका महिलाहरूको पनि गम्भीर मानव अधिकार हनन हुन्छ यहाँ है। यही विषयले गर्दा त्यही भएर हामीले बेलामा आम जनतालाई सचेतना दिनको लागि यहाँ आएका छौँ। सन्दीपको चाहिँ सुरुकै दिनदेखि उनको गोपनीयताको चाहिँ सवालमा कहीँ पनि राज्यले सतर्कता अपनाएन। युवतीलाई अहिलेसम्म लुकाइएको छ कि अदालतभित्र प्रयोग गर्ने पात्र मात्रै बनाइएको छ। उनी सरासर नक्कली हुन् भन्ने कुरा सर्टिफिकेट नसच्याउनाले कलेजमा पुरानै पुरानै जन्मदर्ताको आधारमा कलेज पढिरहेकी र कलेजमा सच्याउने कुनै पनि उनलाई नसच्याउनु पैसामा प्रयोग गरेकी पात्र भएको कारणले यहाँ कति ठुलो अधिकार हनन भयो भन्दा सन्दीपको इस्युले 3 महिना छोरालाई त थुन्यो, बाबुआमालाई 20 लाख ऋण पनि बोकाइयो आज है। यसलाई मानव अधिकारले गम्भीर रूपमा हेर्नै पर्छ। अदालतले नयाँ नजिर स्थापना गर्दै एउटा पपुलर पात्रहरू प्रयोग गरेर भोलिका अपराधीहरू बचाउने खालका नजिर स्थापना गर्न पाउँदैन। सन्दीपलाई यथाशीघ्र छिटो यो धरौटी रकम फिर्ता हुनुपर्छ र छिट्टै सफाइ दिनुपर्छ उनलाई। भोलि धरौटी सङ्कलन गर्दै वर्षौँ वर्ष मुद्दा झुन्डाइदियो भने त ब्याज उठाएर खान थाल्छ नेपाल सरकारले। यी त खोला नदी बेचेर सके, उद्योग कल कारखाना बेचेर सके, अब आम जनताहरूका छोरालाई होइन गरी खाने युवाहरूलाई जेलमा सडाउँदै, नभएका आरोप लगाएर सडाउँदै, पैसा उठाउँदै खाँदै गर्न थाल्यो भने कहाँसम्म जान्छ त यो? त्यो बेलामा मानवाधिकार हनन हुन्छ कि हुँदैन भन्दै अहिले यो सुरुवाती चरणमा मानवाधिकार आयोगले यसको खोजी गर्नुपर्छ। पाटनको उच्च अदालतले हिजोको तोकेको 20 लाख धरौटी सरासर मानवाधिकारको पनि हनन गम्भीर उल्लङ्घन गरेको यो चाहिँ हाम्रो ठहर हो, आम जनताको ठहर हो भन्दै हामी जनताको तर्फबाटै निवेदन लेखेका छौँ। हामीले निवेदनमा निवेदकको नाम पनि आम नेपाली जनता, अहिले हामी चाहिँ प्रतिनिधि जनताको आयोगमा अभियानबाट आएका छौँ। यहाँ हामीले लिङ्गमा पनि महिला पुरुष सबै, अन्य सबै हालेको छ, विवाहित अविवाहित सबै, सम्बन्ध विच्छेद एकल सबै, अनि जनता नेपाली, राष्ट्रियता नेपाली, जाति नेपाली, धर्म नेपाली, अपाङ्गता नअपाङ्गता सबै, शिक्षा सबै तहका, बोलीचालीका भाषा सबै, उमेर सबै, सबैको तर्फबाट 3 करोड नेपाली जनताको तर्फबाट अदालतले यसो गर्न पाउँछ पाउँदैन यो कुरामा मानवाधिकारले अलिकति खोजी गरिदियो भने अवश्य पनि भोलिका अरू अपराधी छुट्नबाट नि आजै हामीले नयाँ नजिर स्थापना गरेर बचाउन सकिन्छ। सन्दिप रिहाई हुनुपर्छ, हाम्रो माग त्यो छ भन्दै सरहरूलाई हामीले निवेदन बुझाइसकेको छ, निवेदन तल रहेको छ। मसँग पनि छ।
यसको बारेमा अलिकति बताइदिनु न सर।
हाम्रो दर्ता नम्बर छ आज 1452।
के? हजुर
मानव अधिकारले यो विषयमा हेर्नै पर्छ भोलिका जनताहरू बचाउनको लागि भन्दै हामीले अबको जवाब सरतिर पस्किनु लाग्यो।
हजुर सर, अलिकति यो विषय उहाँले गम्भीर विषय उठाउनु भएको छ, यो विषयमा मानव अधिकारको तर्फबाट तपाईँहरूको के छ धारणा?
धन्यवाद तपाईँहरूलाई यो विषयमा।
हजुर
मानव अधिकार आयोगको चाहिँ एउटा विषय भनेको चाहिँ स्वच्छ पूर्वपक्षको अधिकार भनेर हामीले हेर्छौँ र स्वच्छ पूर्वपक्षको अधिकार अन्तर्गत हामीले त्यो विषय हेर्ने विषय हो र अदालतमा भएका विषयहरू जति हुन्छन् अदालतले गरेको विषयहरूमा हामीले गरेको विषय पनि अदालतले नै हेर्ने हो।
हजुर हजुर
त्यो कारणले यो अदालतले गरेको विषयमा हामीले चाहिँ थप हाम्रो क्षेत्राधिकारमा भन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। हामीलाई त्यो क्षेत्राधिकार चाहिँ नेपालको संविधान र राष्ट्रिय मानव अधिकार आयोगले प्रदान गरेको छ, होइन? त्यसैले त्यो क्षेत्राधिकारभित्रका आएका जसुकैका जुनसुकै केस पनि हामी हेर्छौँ संविधान र मानव अधिकार आयोग ऐन अन्तर्गतका। त्योभन्दा बाहिरको त यहाँहरूले चाहिँ निवेदन दिनुभएको छ, हामी अध्ययन गर्छौँ।
यो निवेदन क्षेत्राधिकारभित्र पऱ्यो कि परेन अलिकति त?
यो निवेदन अहिले अध्ययन नगरिकन अहिले भन्न सक्दिनँ, अहिले सक्दिनँ, तर सरसर्ती हेर्दा हाम्रो क्षेत्राधिकारभित्र पर्दैन।
हजुर
सर पर्छ, किन भन्दा अदालत होइन, अदालत, प्रहरी, प्रशासन, मानव अधिकार एक अर्काका चाहिँ कन्ट्रोलिङ मेकानिजम हुन् के, एकले अर्कालाई कन्ट्रोल गर्ने मेकानिजम हुन्।
ए
सरक्क मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर खोजी नै नगरिकन बस्न यो निवेदनमा पाउनुहुन्न। हामीलाई पनि थाहा छ मानव अधिकारका काम, कर्तव्य र अधिकारहरू। अदालतलाई चाहिँ हामीले जे गरे पनि खुल्ला रूपमा छोडिदियौँ भने भोलि कहाँ जाने त हामी न्याय खोज्नको लागि भनेर मानव अधिकारबाट यो विषयमा खोजी अदालततिर हुनुपर्छ। किन भन्दा मानव अधिकारसँग अदालत डराएन, अदालतसँग मानव अधिकार अछुत रह्यो भने त यी संस्थाको त उद्देश्य पुरा भएन नि त है।
हजुर
जब अदालतबाट मानव अधिकार हनन हुन्छ, जनताको अधिकारको हनन हुन्छ, तब त मान्छे यहाँ आउँछ। मानव अधिकारले के भन्छ, अदालतमा नभएको विषय आयो भने तपाईँको टुङ्गो लाउने अदालत छ नि भन्छ होइन, अदालतमा भएको लिएर आयो भने यो अदालतले गर्छ भन्छ, त्यो गरेर पन्छिन पाइँदैन सर। यो विषय हेर्नै पर्छ, आम जनतालाई प्रभाव पर्छ।
यो विषयमा कसरी सहजता कसरी हुन सक्छ सर?
यसको सहजता एउटै विषय के भने तपाईँलाई स्पष्ट कुरा गर्दा अहिले भएको राष्ट्रिय मानव अधिकार आयोग ऐनमा जुन मानव अधिकार आयोगलाई क्षेत्राधिकार छ, संसदले त्यो ऐनमा अदालतले गरेका केसहरू पनि हेर्न पाउँछ भनेर संसदले ऐनमा संशोधन गरिदिनु पर्यो।
हजुर हजुर
त्यो भयो भने हामीले चाहिँ यस्ता केसहरू मजाले अदालतले हेरेर केसहरू पनि मजाले हेर्न सक्छौँ हामीले।
होइन, कति पनि हेर्न पाइँदैन भन्ने हुँदैन सर।
मानवाधिकारको अहिले ठ्याक्कै क्राइटेरियाभित्र के अलिकति?
तर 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 अहिले मैले भनेको के हो भने तपाईँहरूलाई हामीले चाहिँ हाम्रो जुरिडिक्सन तपाईँ निवेदन हामी हेर्छौँ, हेरिसकेपछि अध्ययन गर्छौँ। अध्ययन नगरेसम्म अहिले नै हामीले चाहिँ यो यति नै हो भन्न सक्दैनौँ। हामीले हेर्न सक्ने भन्ने कुरा जम्मै के हो भने मानव अधिकारका विषयहरू चाहिँ 5वटा अधिकारहरू हुन्छन्, ती अधिकारहरूभित्रका विषयहरू हामीले हेर्छौँ उल्लङ्घन भएको छ कि छैन भनेर। र कहिले कहिले उजुरी आउँछ, उजुरी आउँदैमा उल्लङ्घन भएको भन्ने नै हुँदैन। कतिमा चाहिँ उजुरीमा चाहिँ उल्लङ्घन नभएको देखेर आए पनि पछि इन्भेस्टिगेसनमा उल्लङ्घन भएको हुनसक्छ। अब त्यसैले मैले अहिले नै तपाईँले यस नभए एन्सर दिन यसमा सकिँदैन।
हजुर,
सर यति छ है, हाम्रो सन्दिप विशेष छैन नि, हामीले भनेका छौँ नि आम
होइन,
यो त यो
जनता विशेष।
मैले
सम्पूर्णलाई सन्दीप एउटा
भोलि राज्य पल्ट्यो भने के हुन्छ?
त उच्चारणै गरेको छैन।
आज 20 लाख हामी बोलेनौँ, मानव अधिकारले पनि खोजेन,
पात्रको रूपमा लिएको छ।
तर
हामी पनि बोलेनौँ, भोलि 30 लाख पर्सि 50 लाख पार्दै लग्यो भने जनता प्रयोग गरेर के हुन्छ?
तर मानवाधिकार आएको एउटा मात्र जम्मै कुरा मात्रै के हो भने सबैलाई चाहिँ के हुनु भने स्वच्छ पूर्वपक्षको अधिकार चाहिँ सबैसँग हुन्छ। त्यो चाहिँ सबै नागरिकहरूले पाउने विषय हो, होइन? पाएको छ कि छैन भन्ने विषय चाहिँ छानबिन, अनुसन्धान, अध्ययन त्यसपछि मात्रै टुङ्गिने विषय हो।
भोलि यही आरोप लागेका रङ्गियात समातिएका बलात्कारीहरू, धनीका छोराहरू होइन, पैसा तिर्दै उन्मुक्ति गर्दै गरे दिए भने भोलिका पीडित युवतीहरूको चाहिँ मानवाधिकार हनन हुन्छ कि हुँदैन?
अहिले भन्न सकिँदैन यसमा।
यो विषयले बेलामा खोजी गर्नु पर्यो नि त।
यो विषयमा उजुरी अध्ययन गरेर भन्ने मैले अहिले यति मात्रै राखेँ।
अध्ययन चाहिँ गर्नुहुन्छ होइन सर?
हामी अध्ययन ऊ आएपछि उजुरी त हेर्नै पर्छ नि हामीले।
सर यहाँको परिचय चाहिँ दिनु भएन नि तपाईँले।
हामीले हेर्छौँ, छानबिन
अनुसन्धान महाशाखाको प्रमुख श्यामबाबु काफ्लेजी।
काफले
सर यो मैले राखेँ सरलाई एउटा विषय, यो बलात्कारको केसमा थुनामा रहेको व्यक्ति भन्दा पनि अदालत पुगिसकेको,
ल
हामी मानव अधिकारभित्र कार्यक्रममा छौँ।
कारागार पुगिसकेको व्यक्तिलाई 20 लाख धरौटीमा रिहा गर्ने कुरा यो नयाँ नजिर भएन त हामीले बुझेअनुसार?
हजुर,
यो अहिलेसम्म न्यायमा न्याय जुन यो हाम्रो फौजदारी न्याय प्रणाली अन्तर्गत भएका विषयहरू छन् होइन, योभन्दा अगाडि यसमा डेप्थमा अध्ययन गरेको भए मैले नयाँ भन्न सक्थेँ होला, छैन भनेको भए होइन।
मानव अधिकारभित्र के कार्यक्रममा छौँ, हलमा कारागारमा त भन्नुभएको छ अनुसन्धान गर्ने।
मैले यो विषयमा अध्ययन अहिले नसकेको स्थितिमा भन्न सकिन्न होइन। तर अब यो अहिले भएको चाहिँ एउटा के हो भने अहिले अलिकति सेलिब्रेटी भएको कारणले पनि यो यसरी आएको होइन, यो जुन चाहिँ अहिले धेरै चर्चा भएको होला र पीडित अरू थुप्रै यस्ता भएका पनि हुन सक्छन् यस्ता आदेशहरू।
हामी मानव अधिकारको हलमा छौँ, अब कारागार जाँदैछौँ।
हामीले चाहिँ सन्दिप लामिछाने सेलिब्रेटी भइदिएको कारणले चासो राखेको, तर सामान्य व्यक्तिहरू चाहिँ अरू पनि भएको हुनसक्छ यस्तो। र अध्ययन नगरेको हुनाले अध्ययन नगरेको विषयमा यसको एन्सर गर्न मैले सक्दिनँ।
अब चाहिँ अध्ययन गर्नुहुन्छ होइन सर?
तर गम्भीर खतरा त देखियो नि त, भोलिका अपराधीहरू भनौँ, भोलिका बलात्कारीहरू यो 50 लाख तिर्यो भने त जुनसुकै व्यक्ति पनि यो रिहा हुन सक्ने स्थिति।
कुरो स्पष्ट के हो भने कुरो यसरी यति मात्रै म यो धेरै समय पनि अलि यसलाई गरौँ होइन।
दिनको करोड कमाउनेले त दिनमै बलात्कार गर्ने भयो नि त।
कुरो एउटा मात्रै जम्मै कुराहरू के हो भने पैसाको आधारमा, बलको आधारमा, पहुँचको आधारमा न्याय किनिनु हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट हो। मैले यति मात्रै कुरा राखेँ।
नमस्ते सबैलाई, म डिपी बजगाई, राष्ट्रिय जनसेवा परिषदको संयोजक।
सन्दिप लामिछानेको जुन केस छ, यो केसमा उच्च अदालतले जुन निर्णय गर्यो 20 लाख धरौटीको र सँगसँगै उनलाई विदेश पनि जान नदिने, इभन काठमाडौँ भ्यालीबाट बाहिर जानुपर्दा पनि प्रहरीलाई सोधेर जानुपर्ने होइन, यो कन्डिसनहरू राख्यो।
हामी हजुर
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यही त हाम्रो एउटै मात्रै भनाइ हो, सन्दिप लामिछाने यदि दोषी हुन् भने उनलाई सरासर थुनिनुपर्छ लिएर यो धरौटी भन्ने यो अदालतले नयाँ नजिर स्थापना गर्यो। यसमा भोलि धनाढ्य अपराधीहरू धरौटीमा छुट्ने अथवा उन्मुक्ति हुने गरी यो जुन पुनरावेदन पाटनले जुन चाहिँ उच्च अदालत पाटनले जुन नयाँ नजिर स्थापना गर्यो यो चाहिँ हुनु हुँदैन भन्ने हो। यदि सन्दीपको केसमा सन्दिप लामिछाने अपराधी हुन् अथवा बलात्कारी हुन् भने उनीलाई कानुनमा हुने अधिकार हुनुपर्छ, कानुन अनुसार उनलाई हुनुपर्ने अधिकार हुनुपर्छ। यो अदालतले जुन नयाँ नजिर स्थापना यो सरासर गलत छ, यो हुनु हुँदैन भन्ने मान्यता हो हाम्रो।
यसमा यो नयाँ नजिर उत्पत्ति हुनुको पछाडि चाहिँ कारण के देख्नुहुन्छ?
यसमा धनाढ्यहरूलाई उन्मुक्ति दिने, भोलिका धनाढ्यहरूलाई उन्मुक्ति दिने, राज्यले त्यहाँबाट पैसा असुली गर्ने एउटा नियत हो भन्ने हामीलाई लाग्छ। अदालतले सम्पूर्ण प्रमाणहरू त सङ्कलन गरिसकेका छ नि त। उसले जन्मदर्ता नयाँ गरेको जन्मदर्ता, उसले सन्दीपलाई फसाउने नियतले गरेको नयाँ जन्मदर्ता पनि सङ्कलन गरिसकेका छ, त्यो प्रमाणित भइसकेको छ विभिन्न निकायबाट। त्यस कारणले ऊ दोषी होइन भन्ने प्रमाणहरू सङ्कलन हुँदा हुँदै पनि उसलाई 20 लाख धरौटी गर्नुपर्ने कारण के हो? हामी यो पुनरावेदन उच्च अदालत पाटनका सम्माननीय हाम्रा न्यायाधीश ज्यूसँग पनि यो प्रश्न गर्न चाहन्छौँ। यदि बलात्कारी हो भने सिधै उसलाई जेल जान चलान गरिनुपर्छ, होइन भने यो 20 लाख धरौटी फिर्ता गरेर फेरि यसको बारेमा अदालतले फेरि पुनर्विचार गरोस् भन्ने हामी माग गर्न चाहन्छौँ जनताको तर्फबाट।
हस्।
एकछिन, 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 प्लिज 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 सबैजना एकछिन एकछिन। म के भनिरहेको छु, अघि नै हाम्रो वकिलज्यूले, हाम्रो सदस्यले भने जस्तै अहिले केही हारजित केही पनि छैन। अदालतको तर्फबाट जे आदेश भएको छ सुरुदेखि नै म त्यसलाई अहिलेसम्म सम्मान गरेर अगाडि बढिरहेको छु र यो आदेशलाई अहिले पनि म सम्मान गर्ने नै छु। जित हार भन्दा पनि न्याय चाहिँ कानुनको तर्फबाट जे आउँछ हामी त्यसलाई सम्मान गरेर अगाडि बढ्नेछौँ। अहिलेको लागि म आफ्नो फ्यामिलीभन्दा अरू केही पनि अहिले सोच्न सकिरहेको छैन। सो केही समय मलाई मेरो फ्यामिलीको साथमा चाहिन्छ। तपाईँहरूको अपार मायाको लागि एकदमै धेरै धन्यवाद। अहिले म धेरै प्रतिक्रियाहरू दिन पनि सक्दिनँ, त्यो हालतमा पनि छैन र समयसँगै सबै कुराहरू सबैको अगाडि नै आउनेछ। धन्यवाद।